बाट नै यो सफल हुन गएको छ। त्यही भएर कपिलवस्तु तौलिया निवासी रामको गुलाब बढैज्यूबाट जय हर हर शम्भु। रूपन्देही जिल्ला गोलपार्क निवासी गुडिया सिद्धबाबा मन्दिर परिसरमा भक्तजनहरू आउने क्रम जारी छ।
ओहो, यहाँ त आज पालो आउन मुकुन्द यहाँ त।
उता त बाइक पुरै रोकिदियो अब।
उता बाइक पुरै रोकेर।
गोमा लम्सा खना रणपाल बुटवल दिपनगरमा बस्नुहुन्छ उहाँ। रूपकुमार राजाजी चाहिँ आइपुग्नु भएको छ। उहाँलाई सम्मानसहित सचिवालयमा यो रूपन्देही बुटवल निवासी लक्ष्मी बलानीबाट पानी वितरण गरिराख्नु भएको छ। लाइन बिस्तारै सर्दै।
सुवेदी।
हे शिव भगवान गाउँदैनौ किन? हे आज मरे भोलि त दुई दिन। शिव भजन गाउँदैनौ किन? आज मरे भोलि त दुई दिन। सबैले हात माथि गरेर ताली बजाउनु। हे शिव भजन गाउँदैनौ किन? आज मरे भोलि त दुई दिन। हे दान गर्नु दुई दिने चुलामा, हे दान गर्नु दुई दिने चुलामा, हे मरेपछि लैजान्छ मेलै।
ए छोड्नै मन लाग्दैन भजन कीर्तन गरेपछि।
मणिपुरसम्मबाट पनि हामीलाई यहाँ दर्शन गर्न आउनुभएको छ। रूपन्देही सैन्य टिकादेवी को सम्झनामा यो पानी धन्यवाद। त्यसै गरी तिलोत्तमा नगरपालिका बनवाटिका निवासी सुरेश सुनियाज्यूबाट यो तुलसी
मलाई थाहा छ।
उहाँ गोलपार्कदेखि लाइन छ अरे।
ओम वरुणाय नमः, शोभनाय नमः, इन्द्राय नमः, विश्वते नमः, स्थाणवे नमः, गौरादेश्वर मातृकेभ्यो नमः। ओम गौर्याय नमः, पद्माय नमः, सत्याय नमः, मेधाय नमः।
गुरु त आएन त्यहाँ।
भवस्य परञ्चन्न वरदा भवः। चन्दन अर्थ फुलले हात जोड्ने।
गुरु त आएन।
हरि ओम। सूर्य सौरमतिनृत्य पदमे समङ्गलं मङ्गल सते सुखदेर्दयः।
लाग्यो अब मुकुन्द।
सिद्ध।